आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, हामी यसको बारेमा छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि कर्मचारी खोजिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र फलो गर्न अनुरोध गर्न चाहन्छु। सँगसँगै भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरलाई हामीले बनाएको प्रस्तुति कस्तो लागिरहेको छ, कृपया आफ्नो जिल्लाको नाम र हजुरको कमेन्ट पनि राखिदिनु भयो भने भिडियोहरू बनाउन, जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ इन्द्रेणी सोसल डेभलपमेन्ट फोरम बर्दघाट नवलपरासी वेस्टको भ्याकेन्सी हो। यो चाहिँ 22 मार्चमा पब्लिस भएको भ्याकेन्सी हो र यो इन्द्रेणी सोसल डेभलपमेन्ट फोरम चाहिँ 1991मा नवलपरासी जिल्लामा रजिस्टर भएर यसका आसपासका जिल्लाहरूमा यसले काम गर्ने गर्दछ। र यो अर्गनाइजेसनले विशेष गरी कम्युनिटी लेभलमा education, protection, social security, disability, inclusive education, inclusive health लगायतका थुप्रै सेक्टरहरूमा विभिन्न पार्टनर अर्गनाइजेसनहरूको आर्थिक र प्राविधिक सहयोगमा यसले काम गरिरहेको छ। अहिले यो अर्गनाइजेसनले यो नवलपरासी वेस्टमा चाहिँ नि improvement school environmental for child friendly and the inclusive education in Nawalparasi West भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा यसलाई चाहिँ नि मिनिस्ट्री अफ फरेन एफेयर र गभर्मेन्ट अफ जापानले चाहिँ नि फन्ड गरेको छ भने पार्टनरसिपको रूपमा चाहिँ चाइल्ड फन्ड जापानले यसलाई सपोर्ट गरेको छ। र यसले सञ्चालन गर्दै गरेको प्रोजेक्टको लागि चाहिँ कर्मचारी चाहिएको छ। पहिलो भनेको प्रोजेक्ट म्यानेजर एकजना, एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, प्रोजेक्ट साइट इन्जिनियर एकजना र प्रोजेक्ट फिल्ड अफिसर एकजना गरेर चारजना चाहिएको छ नवलपरासी वेस्टको लागि। अब यी पोजिसनहरूले के के गर्नुपर्छ, अप्लाई गर्न कस्तो क्वालिफिकेसन चाहिन्छ भनेर हरेक पोजिसनको यहाँ लिङ्क राखिएको छ। यो लिङ्कमा यहाँले टच गरेर हेर्न सक्नुहुन्छ। यो हेर्नका निम्ति मैले भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा मैले यहाँलाई देखाउँदै गरेको भ्याकेन्सीको त्यहाँ लिङ्क राखिदिएको छु। त्यो खोल्नुभयो भने यो कुरा यहाँले हेर्न पाउनुहुन्छ। हामी एउटाको हेरौँ। यता यसको यहाँ छोड्ने बित्तिकै डाउनलोड हुन्छ र मैले यतापट्टि डाउनलोड गरेर आएको छु। यो प्रोजेक्ट अफिस फिल्ड अफिसरको चाहिँ हेरौँ है त। यो सरस्वती आरएम नवलपरासी वेस्ट को लागि रहेको छ। 28 मार्चसम्म यसमा अप्लाई गर्न सकिन्छ। कम्तीमा ल्याङ्ग्वेज इङ्ग्लिस नेपाली जान्नुपर्ने हुन्छ र यो एक वर्षको कन्ट्र्याक्ट हुन्छ। त्यसपछि चाहिँ नि फेरि रिन्यू हुन्छ भनेर भनेको छ। सुपरभाइजर चाहिँ प्रोजेक्ट म्यानेजर हुन्छ भनेको छ होइन। अब यो प्रोजेक्ट अफिसरको काम के हुन्छ त नि भन्दा यो फिल्ड लेभलको एक्टिभिटी हुने हुनाले फिल्ड लेभलमा काम गर्नुपर्ने हुन्छ। फिल्ड लेभलका एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, विभिन्न किसिमका टिचिङ लर्निङ मेथड र त्यसका प्रोसेसको बारेमा स्कुललाई, टिचरलाई, एसएमसी पिटीहरूलाई जानकारी गराउने, त्यसको रिपोर्टहरू तयार गर्ने होइन, आफ्नो सुपरभाइजरलाई त्यो रिपोर्ट सब्मिट गर्ने लगायतका थुप्रै कामहरू छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। र मोनिटरिङ र रिपोर्टिङका कामहरू पनि भए। अनि अप्लाई गर्नलाई के चाहियो त नि भन्दा ब्याचलर्स, यहाँले हेर्नु होला है, bachelor's degree in education, social science, development study अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको र कम्तीमा 2 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकियो। र यो डेटा एनालाइसिस गर्न सक्ने होइन, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ गर्न सक्ने लगायतका स्किल्सहरू हुनुपर्छ। र टु विलरको ड्राइभिङ लाइसेन्स भयो भने चाहिँ नि अफरोडहरूमा चलाउन सक्ने स्किल भएको हुनुपर्छ भनेर भनिएको छ है। अब यहाँले अरू कुरा पनि हेर्न सक्नुहुन्छ, यो कुराहरू यहाँ राखिएको छ। र अरू पोजिसनको पनि हामीले त्यसै गरी हेर्न सक्छौँ। जस्तै अब प्रोजेक्ट साइट इन्जिनियरको हेर्न पऱ्यो भने यो लिङ्कमा यसरी टच गर्नुहुन्छ तपाईँहरूले, डाउनलोड हुँदैछ होइन। यो डाउनलोड भयो मानौ, यसरी खुल्छ डाउनलोड भइसके पछाडि है।
अनि अब यसको डिटेल कुराहरू यहाँले यसरी हेर्न सक्नुहुन्छ, के के छ कामहरू, के के गर्नुपर्छ भनेर। अब यसले फिल्ड लेभलमा हुने जुन इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ। अब यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री सिभिल इन्जिनियरिङ अथवा भ्यालिड रजिस्ट्रेसन भएको हुनु पऱ्यो नेपाल इन्जिनियरिङ काउन्सिलमा, मिनिमम 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनु पऱ्यो भन्ने लगायतका कुराकानीहरू रहेको छ। हजुरहरूले यसरी हरेक भनौँ न यो भ्याकेन्सीको पोजिसनको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। अब एप्लिकेसन प्रोसेस के हुन्छ त नि भन्दा interested candidate who meet the criteria should send a cover letter, एउटा cover letter clearly stating the position, तपाईँले कहिले चाहिँ सुरु गर्न सक्नुहुन्छ, अनि एक्सपेक्टेड स्यालेरी पनि हुनु पऱ्यो। त्यो कुराहरू मेन्सन गरेर सिभी र कभर लेटर तयार गरेर 28 मार्चको कार्यालय समय भनेको 5 बजेभित्र indreni.np@gmail.com, फेरि गरेँ indreni.np@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यसमा सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ होइन, ठ्याक्कै यति नै हुन्छ भनेर भनेको छैन भन्ने कुराको जानकारी राख्दै यो पछाडि परेका वा पारिएका समुदायहरू जस्तै आदिवासी, जनजाति, दलित, महिला अनि अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। यहाँहरूले यसमा अप्लाई गर्नका लागि अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।